बारम्बार सक्किगोनीबाट टिमको मान्छेहरू छुट्नु कारण चाहिँ के रहेछ त भनिदिनुहोस् न, अब खोल्न मिल्छ होला नि त।
त्यो त मलाई थाहा छैन, त्यो त उहाँहरूलाई नै सोध्नुपर्ने प्रश्न हो। त्यो चाहिँ त्यो टिमको नेतृत्व अहिले कसले गरिरहनु भएको छ मलाई थाहा छैन, उहाँहरूलाई नै सोध्नुपर्ने कुरो हो। त्यो त मलाई थाहा भएको कुरो भएन।
पछि दाइले सोधौँ न, किन छुट्नु हुँदो रहेछ त टिमहरू अथवा मेम्बरहरू किन छुट्नु हुँदो रहेछ?
मेरोमा छुटेकै छैन अनि कस्तो मलाई ल्याएर नजोच्नु न, टेन्सन दिने क्या। यस्तो हो, मलाई चाहिँ के लाग्छ भने
किनभने कुनै समय तपाईँ पनि छुट्नु भएको हो नि त।
होइन यस्तो हो, खास चाहिँ के हो भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यो सानो इन्डस्ट्री छ है, कहाँ छुट्ने कहाँ टुट्ने कहाँ फुट्ने यो क्रम चलिरहन्छ। तर म के भन्छु भने यत्रो सानो भाँडा चाहिँ एउटा यस्तो निस्किया छुटे जस्तो देखिन्छ यहाँ चाहिँ, तर यता गएर यहाँ जोडिहाल्छ क्या, फेरि यहाँ ठोकेर फेरि यहाँ पुग्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कोही पनि छुट्टिएको ऊ होइन कि। अनि कहिलेकाहीँ तपाईँहरूले भन्न खोजेको कुरामा नि मलाई चाहिँ हामी पनि धेरै लामो सहकार्य टुटेको जस्तो देखिने भनेर कुरा गर्नुहुन्थ्यो, तर त्यो होइन, म त जुटेमा त सँगै छु दाइसँग होइन। त्यस कारणले गर्दाखेरि
अब धतुरे हुँदाखेरि अलिकति बाह्य कुरा पनि जोडिनुपर्छ होला, जोडिन्छ पनि होला, अडियन्स पनि त खोज्नुहुन्छ होला, किन सक्किगोनीमा देखिनुहुन्न, यता पो आउनु भएको छ, के हो, टिम बिग्रा हो कि फुट्या हो कि? अब धतुरेले नै भन्नु पऱ्यो।
होइन, अब टिम बिग्रिया नि छैन, फुट्या नि छैन, अब यता खेलिसकेपछि उता नदेखिया मात्रै हो।
अब जस्तो यसलाई कन्टिन्यू गरौँ न, जस्तो पछिल्लो
कारण त हुन्छ नि त दाइ।
कारण अब यता खेलिरहेको छु, जता खेले नि खेल्नु हो।
पहिला पैसा कम थियो, अहिले चाहिँ धेरै भयो कि?
होइन, अब यो मिडियाले बारम्बार भन्ने कुरो पैसा त चाहिन्छ हामीलाई होइन, पैसा नभए त हामी सस्टेन हुन सक्दैनौँ र सबैजनाले काम गर्ने भनेको पैसाकै लागि। पैसा किन चाहिन्छ भने पैसा त साधन हो, साध्य त होइन। पैसा भएन भने घर व्यवहार चल्नु पर्यो, खानु पर्यो, गर्नु पर्यो होइन। पैसाको कारणले होइन कि यतापट्टि म अहिले खेलिसकेको भएर चाहिँ उतापट्टि नदेखेको हो।
तपाईँलाई जस्तो एउटा आरोप पनि लाग्छ क्या होइन, एक ठाउँमा टिकेर काम गर्नै सक्दैन, कहिले आफै निकाल्छ, कहिले कता जान्छ, कहिले कता जान्छ भन्नुहुन्छ। तपाईँ टिक्न नसक्नु भएको हो कि टिमले टिकाउन नसकेको तपाईँलाई?
होइन, अब
मलाई गाह्रो छ क्या दाइ,
यसो छ, अब म चाहिँ समग्रमा प्रोफेसनल्ली काम गर्न चाहने मान्छे हुँ। जस्तै मेरो माग के हुन्छ भने हामी सबै कलाकारहरूको टेलिसिरियल खेल्नेहरूको इन्सुरेन्स हुनुपर्छ भन्ने माग हुन्छ मेरो, पहिलो कुरो होइन। दोस्रो कुरो, हामी कुनै पनि काम गर्छौँ भने जतिसुकै मिल्ने साथी भए पनि फुटेका रेकर्डहरू छन्, हामी पेपर वर्कमा हार्ड वर्क गरौँ, बसौँ, नर्म्समा काम गरौँ, टर्म एन्ड कन्डिसनमा काम गरौँ भन्छु। अनि अब कतिपय हाम्रो अहिले चलन कस्तो छ नेपालमा भने ठ्याक्क बेलुका फोन गरेर बोलाउने, ल आउनुहोस् है भोलि सुटिङ छ भन्ने, त्यसपछि तपाईँको बोलायो अनि एकैचोटि चाहिँ अब त्यो भाग खेलेपछि फेरि 10-15 भागपछि ल फेरि छ भन्यो भन्ने हुन्छ। अब कलाकारले चाहिँ के चाहन्छ भने जुन आफू जुन प्लेटफर्ममा बसेर काम गरिराखेको हुन्छ त्यो प्लेटफर्ममा चाहिँ निरन्तर आफ्नो अभिनय चाहिँ दर्शक सामु देखाइरहँ भन्ने कलाकारको इच्छा हुन्छ। कतिपय कुराहरूको तालमेल नमिलेको पनि हो होइन। र अब त्यो मलाई लाग्ने आरोप चाहिँ एक ठाउँमा टिक्न सक्नुहुन्न भन्ने आरोप चाहिँ कतिपय आरोप लगाउने साथीहरूलाई थाहा होला, म किन टिक्न सकिनँ, किन टिक्न सक्नु भएन होइन।
आज भनिदिनुहोस् न त, अब जब सक्किगोनी टिमसँग के गुनासो के छ भनिदिनुहोस् न त।
होइन, मैले भनिसकेँ त, मैले भने नि सबैभन्दा ठुलो कुरो त यो सबैले सुनिरहनु भएको छ, जति पनि हास्य टेली श्रृङ्खलाहरू, सोसियल चाहिँ ड्रामाका सोसियल सिरिजहरू बनिरहेका छन्, हामी कलाकर्मीहरूको चाहिँ इन्सुरेन्स हुनैपर्छ पहिलो कुरो। किनभने सिन गर्दा गर्दै प्याक्लक्कै कोही मर्ला, कोही के होला। मेरो माग त्यो थियो, मेरो पहिलो माग थियो सक्किगोनीमा होइन। त्यो माग मैले गरेको लगभग उहाँहरूले चाहिँ भद्रगोलबाट चाहिँ उहाँहरू छुटिसकेपछि मैले आफ्नो चलिरहेको क्या जमाना सिरियल बन्द गरेर सक्किगोनीको फर्स्ट सिजनको फर्स्ट एपिसोडको चाहिँ त्यो सिनै मैबाट क्रिएट भएको कथा हो। सिस्नुपानीदेखि यहाँसम्म आइपुग्दाखेरि धतुरेबाटै कतिपय कथाहरू आदरणीय साथीहरूले चाहिँ क्रिएट गर्नुहुन्थ्यो होइन। त्यो भएको हुनाले चाहिँ एउटा पात्रलाई मात्र नभई समग्र हामीले अहिले हिजोको जस्तो कलाकारिता छैन, अहिले एकदमै राम्रो छ। कलाकारितामा लागेर मान्छेहरू सबैजना धेरै कलाकारहरू जन्मिनु भएको छ, बाँच्न सक्ने अवस्था छ भने एउटा सिनियर आर्टिस्टलाई कसरी राख्नुपर्छ, सिनियर आर्टिस्टलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ नजानेकै हो।
पक्कै पनि त्यो देख्न सकिन्छ, किनभने बारम्बार छुटिरहनु भएको छ होइन, अथवा छुट्टिएको छ भनौँ न।
अनि तर एउटा कुरा चाहिँ के हो भने म टिम जहाँसुकै भए पनि म नेपाली कलाकारिता जगत मैले छोडेकै छैन। आजसम्म म अनवरत रूपमा यो मेरो दारी कपाल कुनै पनि फुलेको थिएन। मैले धतुरे पात्रको चाहिँ अभिनय सुरु गर्दा यो 67 सालको कुरा हो, त्यहाँदेखि अहिलेसम्म 14 वर्ष भयो म निरन्तर धतुरे पात्रको अभिनय गरिराखेको छु। अब अहिले त दारी कपाल पनि लगभग लगभग बुढो पनि भएँ, 30 वर्ष भएँ होइन।
बुढो नि त हुने।
त्यो भएको भएर चाहिँ ती कुराहरूले चाहिँ अलिकति प्रभाव पार्छ र यो नव आउने चाहिँ नवकलाकारहरूका लागि नै एउटा हौसलाको कुरा हो। हामी कतिपय त्यही लथालिङ्ग तालले चाहिँ सुटिङ गरिराखेका हुन्छौँ जस्तै होइन, अनि कतिपय कुराहरू सम्मानका कुराहरू पनि हुन्छन्, आत्मस्वाभिमान सम्मानका कुराहरू हुन्छन् होइन।
आत्मसम्मान स्वाभिमानका कुराहरू हुन्छन्, ती कुराहरूले नै प्रभाव पार्छ टिममा रहने नरहने। तपाईँ देख्नुहुन्छ कपिल शर्माले नि त सो छोडेको थियो, हङ्गामा भयो, फेरि आयो सोमा होइन, तर उसले कलाकारिता त छोडेन नि। त्यस्तै हो धतुरे पनि त्यही नै हो। म आज आदरणीय साथी होइन बल्छी धुर्वे सरसँग छु, यो टिमसँग होइन, मेरो मैले भाइ हुनुहुन्छ, तर पनि आफू जत्तिकै अथवा आफूभन्दा बढी एउटा लेभल बुझेको मान्छे सर हुन्छ जहिले पनि, उमेरले कान्छो भए पनि होइन।
म दाई भाइ भन्नुहोस् मलाई, भाइ हो म,
त्यो भएको भएर अब तपाईँले होइन भन्नुभयो हल्का रमाइलोमा कति हो के हो भन्नुभयो होइन, उहाँ र मेरो कुरा हल्का रमाइलोमा 1 इयरको हो र हामी अझै 10औँ वर्ष काम गर्छौँ
त्यो चाहिँ होइन,
एकदम राम्रो। यो अब चाहिँ सकेसम्म यसमा देखिरहेको छु, किनभने पछिल्लो समयमा हल्का
नजानु नि फेरि।
होइन। यस्तो छ, अब साथीहरूले बोलाउने क्रम त भइ नै हाल्छ, किनभने म यतापट्टि आइसकेपछि त केही न केही त खड्किन्छ नै होइन, तर पनि उहाँहरू पनि नराम्रो त्यस्तो त हुनुहुन्न, किनभने हरेक क्यारेक्टर बनाउन सक्ने जन्माउन सक्ने मान्छेहरूले एकजना धतुरे नभइकन नहुँदाखेरि पनि त्यस्तो असर त राख्दैन। तर दर्शकहरूलाई चाहिँ जुन फ्रेम उहाँहरूले पाँडेसँग धतुरे हेरिरहनु भएको छ, आज म बल्छी सरसँग छु होइन, अलिकति कस्तो लाग्ला, तर धतुरेको जुन अभिनय स्टाइल जुन खालको चाहिँ उसको धतुरे पात्रको एटिच्युडमा चाहिँ मैले फरकता ल्याएको छुइनँ, मैले सेम नै दिने कोसिस गरेको छु। गुरु यहीँ हुनुहुन्छ होइन, साथीभाइहरू पनि हुनुहुन्छ।
सेम देखिएको पनि छ, त्यही क्यारेक्टर जस त्यो फ्लेभर मेटिएको छैन होइन।
मलाई कति दाईहरूले चाहिँ के भन्नुभयो भने यो कुरा सामान्य कुरा हो, एउटा आफ्नै कोखबाट जन्म लिएको छोरो त बाबाआमासँग छुट्टिन्छ भने कामको सहयात्रामा सिलसिलामा भेटिरहेको साथीहरू कहीँ गएर एउटा अन्डरस्ट्यान्डिङमा झगडा गरेर तर ममा हानाहान गरेर ठुलो केस भएर छुट्टिँदा चाहिँ नराम्रो हो होइन भनेदेखि हामी दुईजना भएर यहाँसम्म आइपुग्यो, अब एउटा एउटा काम गरौँ न त भनेर छुट्टिँदा चाहिँ मलाई लाग्छ यसले चाहिँ हाम्रो इन्डस्ट्रीलाई पनि केही मात्रामा टेवा पुर्याउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा यसलाई मैले त्यस्तो नराम्रो रूपमा लिएको छैन, यो केही होइन,
एकदम राम्रो विचार। छुट्नु र जोडिनु भनेको समय अवस्थाले छुटिन्छ होइन।
समय परिस्थितिको कुरा हो। र
तर आज यो क्षणमा, यो महत्त्वपूर्ण दिनमा, दिनको दिनमा कुनै समय तपाईँसँगै सहकार्य गर्नुभएको राजु मास्टर किन हुनुहुन्न?
मैले भनिसकेँ दाईको कुरा, हामी पर्सि अब सुट गर्न जाँदैछौँ, जुटेको सँगै हुन्छौँ, दाई सकस बनाइरहनु भएको छ, म हल्का रमाइलो बनाइरहेको छु। त्यस कारणले गर्दा मैले भनेँ नि बाजेर होइन कि सहमतिमा अब यसो गरौँ त दाई, यसो गरौँ त भाइ भनेर छुट्टिँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा के लाग्छ भन्दाखेरि जस्तो अहिले एउटा प्रोग्राम आइरहेको थियो नि, दुईवटा आउँछ, दुईवटा प्रोग्राम आउँदाखेरि कलाकारलाई पनि काम भयो, टेक्निसियनलाई पनि दुई पैसा आर्जन हुने ठाउँ भयो, मार्केट पनि यत्रो थियो भने अलिकति ठुलो भयो। त्यसले गर्दा यसलाई एकदमै पोजिटिभ हिसाबमा हेरौँ, मलाई त्यस्तो लाग्छ, सम्झिरहन्छु म, किनभने म त यहाँसम्म आउँदामा दाइले के भन्नुहुन्छ थाहा छैन, मलाई चाहिँ आधा आधा हो दाइको र मेरो चाहिँ, हामी चाहिँ दुईजनाले नै अगाडि उ गरेर यहाँसम्म आएका हौँ।
अब हल्का रमाइलोको दर्शकहरू थोरै जोडिहाल्नुपर्छ। हल्का रमाइलोको दर्शकहरू चाहिँ थोरै राधाकृष्णपट्टि पनि जानुभएको छ, तर त्यो सक्सेस नभएको हो कि पनि देखिन्छ। के छ, कन्टिन्यू गर्नुहुन्छ, छोड्नुहुन्छ, के छ?
यस्तो छ, राधाकृष्ण चाहिँ हामीले चाहिँ अब हल्का रमाइलो भने चाहिँ अलिकति समसामयिक कुराहरूलाई हामीले चाहिँ ट्याक्क एउटा कथा बनाएर त्यसपछि हामीले जुठे गरौँ, त्यो चाहिँ एउटा चाहिँ जातीय कुरा थियो र राधाकृष्ण चाहिँ हामीले माओवादी जनयुद्धलाई देखाउने भन्ने हिसाबले उ गऱ्यौँ होइन। अनि मैले जस्तो हल्का रमाइलो जुठेको हिसाबमा चाहिँ सक्सेस भएको होइन होइन, किन भन्दाखेरि मैले कति कुराहरू जस्तो हामीले हल्का रमाइलोमा पनि राजनीतिक कुराहरू कथावस्तु बनाएको बेलामा थोरै दर्शक 15 लाखले हेर्नुहुन्थ्यो नि, 14 लाखले हेर्नुहुन्छ, 18 लाखले हेर्नुहुन्थ्यो नि, 16 लाखले हेर्नुहुन्छ। त्यस्तै राधाकृष्णको पनि त्यो चाहिँ मलाई कहीँनिर के लाग्यो भन्दाखेरि पहिलो भाग त अत्यन्तै राम्रो भएर गयो होइन, अब दोस्रो भागबाट 4 लाख, 3 लाख, 5 लाख यस्तै यस्तै भयो। त्यो चाहिँ किन होला भन्दाखेरि हामी काहीँ न काहीँ राजनीतिक हिसाबमा हामी नेपालीहरू चाहिँ छुटेका छौँ क्या, विभाजित छौँ। जस्तो हामीलाई काहीँ के छ भन्दाखेरि त्यो सिरियलमा चाहिँ कता कता त्यो माओवादीलाई सपोर्ट गरे जस्तो देखिने, कता कता पुलिसलाई सपोर्ट गरे जस्तो देखिने होइन। तर अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ अलिकति यो राजनीतिक इस्यु हो, यिनीहरूले एउटा पार्टीलाई चाहिँ उ गर्यो कि भन्ने देख्नुभयो कि जस्तो लाग्छ। तर विनम्रताको साथ भन्न चाहन्छु, मलाई खालि एउटा मैले भोगेको गोर्खामा देखेको कथालाई मात्रै प्रयोग गरेका थियौँ। हामी त्यसलाई थोरै बिस्तारै थोरै परिमार्जित राजनीतिभन्दा थोरै समसामयिक यो पारिवारिक भनौँ न सामाजिक हिसाबमा हामी बिस्तारै आउँदैछौँ, तर हामी बिस्तारै राजनीति छोड्दैछौँ राधाकृष्णबाट।
ओके, यो दर्शकहरूलाई जानकारी भयो। अब यो जोडीमा होइन, यो टिमसँग जोडिँदा बल्छीसँग बसी।